हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले सुँगुरको मासु र आलु अनि बोडीको सब्जी पकाएको भिडियो लिएर आएको छु। यहाँनिर चाहिँ मैले आधी केजी सुँगुरको मासु र बोडी र आलु केलाएर ठिक्क रेडी बनाएको छु। अनि त्यसै गरी प्याज अनि मसला पिसेर अनि टमाटर काटेर रेडी बनाएको छु। यता मैले फेरि एउटा कराई बसाएर अनि तेल तताइवरी यसमा ज्वानो मेथी राखेर फुराएर अनि त्यस पछाडि अघि काटेर राखेको प्याज पनि यसमाथि राखेको छु। अनि यसलाई चाहिँ एकैछिन पकाएर राख्नेछु, फ्राई गर्नेछु यो ब्राउन भइन्जेलसम्म। अब यहाँ चाहिँ यो प्याज ब्राउन कलरको भइसकेको छ। अनि त्यो अगाडि धोएर राखेको मासु चाहिँ मैले यहाँ हालेको छु। अनि यहाँनिर चाहिँ मजाले यसलाई एकपल्ट मजाले त्यो प्याज मसलामा मिक्स हुने गरी चलाउँदैछु यसलाई चाहिँ म। अनि यसलाई चलाइसके पछाडि एकछिन फ्राई हुनलाई छोडिदिनेछु। अनि यहाँनिर चाहिँ यो मासु चाहिँ मैले नछोपिकन चाहिँ फ्राई गरेको छु है। अनि यसमा मैले अहिलेसम्म बेसार अनि नुन पनि राखेको छैन। अनि यसमा चाहिँ बिस्तारै चलाउँदै चलाउँदै केही बेर यसलाई फ्राई गरिसके पछाडि चाहिँ यसलाई म एकछिनमा बेसार राख्नेछु। अब यसमा चाहिँ म एक चम्चा बेसार लाउने छु यसमाथि। अनि यो बेसार लगाइसके पछाडि चाहिँ फेरि एक चम्चा नुन पनि यहाँ माथि राख्नेछु। अनि यसलाई चाहिँ मजाले म चलाएर मिक्स गर्नेछु। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले यसलाई मजाले फ्राई हुन दिइसके पछाडि मात्र नुन र बेसार चाहिँ हालेको छु है यहाँनिर। अनि यो फेरि एकछिन यो नुन र बेसार लगाइसकेपछि पनि फ्राई हुनलाई म छोड्नेछु। अनि अब चाहिँ अघि नै रेडी बनाएर राखेको आलु र बोडीलाई पनि म यसमाथि नै राखेर यसलाई केही बेर पकाउनेछु। यसलाई चाहिँ म ढक्कनले नछोपिकन चाहिँ पकाउनेछु, किनभने यहाँ बोडीबाट चाहिँ पानीहरू निस्किने हुन्छ। अनि यो पानी चाहिँ सुकिन्जेलसम्म नछोपिकन चाहिँ यसलाई चलाउँदै चलाउँदै पाक्नु दिनेछु म। अनि यहाँनिर चाहिँ मलाई मेरो छोरीले पनि सब्जी पकाउनु सघाउँदैछ है। अनि अहिले चाहिँ उसको छुट्टी भएको कारणले गर्दा मलाई उसले सब्जी पकाउन सहयोग गर्दैछ। अनि यहाँ चाहिँ मैले छोपेर यसलाई एकछिन पकाएको छु। अनि यो छोपेर पकाइसकेपछि चाहिँ यो मजाले बोडी आलु गलेर रेडी भएको छ। अनि यसमाथि चाहिँ अघि रेडी बनाएर राखेको मसला यसमाथि राख्दैछु। अनि अघि काटेर राखेको टमाटर पनि म हाल्दैछु। अनि यही हो, यति हालिसके पछाडि चाहिँ मजाले यसलाई चलाएर फेरि पनि एकपल्ट यसलाई छोपेर मजाले पाक्नुलाई छोडिदिनेछु। अनि एकछिन छोपेर पकाइसके पछाडि यसलाई फेरि चलाउँदै पकाउँदै फेरि छोप्दै चलाउँदै पकाउँदै म गर्दैछु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि टमाटर पनि लगभग पाकेर रेडी भइसकेको छ। सबै कुरा मजाले यहाँ मिक्स भइसकेको छ है।
म चाहिँ अनि सब्जीहरू घरमा पकाउँदाखेरि चाहिँ अनि बाहिरको अनि मसलाहरू चाहिँ अनि केही पनि चलाउँदिनँ। अनि म घरमा आफै अनि पिसेर अनि मसलाहरू चाहिँ रेडी गर्छु, सब्जीको लागि चाहिँ तयार बनाउँछु। अनि यहाँनिर मेरो सब्जी चाहिँ अनि पाकेर अनि रेडी भइसकेको छ। अनि हेर्दै अनि खाउँ खाउँ लाग्ने मिठो भएको अनि भइरहेको छ है। यो सब्जी चाहिँ पाकेर एकदम रेडी भइसकेको छ। अनि यो सब्जीमा चाहिँ अलिक अनि ग्रेभी बनाउनु पर्यो भनेर अनि पानी थोरै लाएर अनि यसलाई म अनि एकपल्ट उम्लिनलाई अनि छोडिदिनेछु। अनि यहाँनिर यो सब्जी चाहिँ अनि एकपल्ट अनि छोपेर अनि पकाउने छु। अब यहाँनिर चाहिँ मेरो सब्जी अनि रेडी भएको छ। अनि खानालाई चाहिँ मैले यहाँनिर प्लेटमा अनि यो सब्जी चाहिँ पस्किँदैछु है। तपाईहरुलाई अनि मैले अनि बनाएको अनि सुँगुरको मासु बोडी आलुको सब्जी कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि अनि गरिदिनु होला। अनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर अनि सहयोग गर्नुभयो तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ।